नेपालको राजनीतिलाई अपराधीकरण गरेको कसले? हामीले त्यसैको विरोध गरे त हो नि। अब यो व्यवस्थालाई जनताको व्यवस्था पारौँ न एकचोटि। हामीले पञ्चायती व्यवस्था फाल्यौँ सकेन भनेर, राजतन्त्र सहितको संवैधानिक व्यवस्था थियो हामीसँग, त्यसले सकेन भनेर त्यो पनि फाल्यौँ, हाहारा हो गरेर फालियो। अब कतिवटा व्यवस्था फालियो। त्यसैले हामीले भन्यौँ यो व्यवस्थालाई बलियो गरौँ,
औपनिवेशिक व्यवस्था विरुद्ध बुद्धिजीवीहरू लाग्नुपर्छ। ल्याङ ट्याङ कुरा गरेर दुनियाँभरिका तपाईँको चाहिँ नि साहित्य छाँटेर राष्ट्रलाई चाहिँ नि बेचेर खानेहरूलाई चोख्याएर हिँड्ने बुद्धिजीवी हुन सक्दैन।
यो व्यवस्थालाई जनताको पक्षमा लागू गरौँ, यो व्यवस्थाबाट जुन निराशा फैलिएको छ, जुन आक्रोश फैलिएको छ, त्यसलाई मिनिमाइज गरौँ न भनेर हामीले भने त हो। यो भन्नु अपराध हो र?
तपाईँको सिआइएले बजेट बन्द गर्यो भने यहाँ केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड र यिनीहरूको हालत के हुन्छ? अहिले यिनीहरूको सत्ताकै छिनाझप्टीमा जब सिआइएसँग र क्रिस्चियनहरूसँग आत्मसमर्पण गरेको थियो प्रचण्डले 2013 सालमा, तर अहिले जब प्रचण्डले देख्यो कि भाइ अब उसलाई चाहिँ भाग खान नदिएर उसलाई थाल खोसेपछि उसले चाहिँ एसपिपीको सम्झौता हुँदैछ र यो एमसिसी भन्दा पनि खतरनाक छ, देश अमेरिकालाई बेच्न लाग्यो भनेर भन्यो। र उसले प्रचण्डले त्यो भने पनि बेच्ने र किन्नेहरूमा त किन्नेहरूको बाउ त अमेरिका मरियो नि, अब त ट्रम्प आइहाल्यो। त्यसैले गर्दाखेरि केपी ओलीहरू पनि होपलेस भएका छन्। शेरबहादुर होपलेस भएर धनगढीमा म सुधार गर्छु भनेर आइराखेको छ। त्यसैले कसैले अघि उहाँको प्रश्न छ नि, के अरे के को औचित्य सोध्नु भएको तपाईँले, यो दुईटा पार्टीको के अरे
सरकार चलाउने संयन्त्रको।
संयन्त्रको औचित्य भनेर सोध्नुभयो। संयन्त्रको औचित्य कुनै औचित्य छैन। संयन्त्र चाहिँ यिनीहरूका लागि भएको पनि होइन, नेपालका लागि भएको पनि होइन। संयन्त्र सिआइएका लागि, इलुमिनातीहरूका लागि र अन्तर्राष्ट्रिय माफियाहरूका लागि, हतियार बेच्नेहरूका लागि र युद्ध अघि सार्नेहरूका लागि बनेको संयन्त्र हो। त्यो संयन्त्र जब संयन्त्रकी नायिकाले चुनाव हारिनी अमेरिकामा, संयन्त्र धराशायी भइसक्यो। त्यसैले अब विचार गर्नुहोस्, नेपाली जनताले जति तपाईँको चाहिँ विद्रोह गरिरहेको छ, नेपाली जनता जति आन्दोलनमा अगाडि आइरहेको छ, नेपाली जनता अहिले तपाईँको यिनीहरूलाई छिटै भविष्यमा यिनीहरूलाई चाहिँ कुन कुनामा लगेर ठोक्छ भन्ने कुरो तपाईँ धेरै दिन पर्खिनुपर्ने अवस्था छैन। त्यो औचित्यको कुरा छोड्नुहोस्, संयन्त्रको कुरा छोड्नुहोस्। संयन्त्र त तपाईँको कति बेला फेल खायो भन्दाखेरि जब यहाँ अलिकति पानी पर्यो, जब यहाँ अलिकति बाढी आयो, जब मान्छेहरू चाहिँ तपाईँकै वल्लो पल्लो कोठाका मान्छेहरू फटाफट बगेर बेपत्ता हुन थालेपछि तपाईँहरूले संयन्त्रमाथि जति पनि प्रश्न उठाउने काम गरिसक्नुभयो। संयन्त्रको कुनै औचित्य छैन। संयन्त्र चाहिँ कुनै काम लाग्ने चिजै होइन, देशमा सरकारै छैन भनिरहेका छन् मान्छेहरूले। र त्यसैले गर्दाखेरि सरकार छैन मात्रै होइन, राजनीतिक दल पनि छैनन्। किन छैनन् भन्दाखेरि कुनै एजेन्डा नभएका हुलियाहरूका पछाडि मान्छेहरू बौलाहरू हिँडिरहेका छन्। अघि यहाँ रिता खनालले जुन पोखराको आन्दोलनको बारेमा चित्रण गरिन्, त्यसले त्यही कुरा भन्छ। एमसिसीको विरोध नगर्ने, भुटानी नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर बेच्नेहरूको विरोध नगर्ने, अन्य प्रकारका कुकर्महरूको विरोध नगर्ने र गरिहाल्यो भने पनि विषयान्तर गर्नलाई मात्र विरोध गर्ने, त्यस्ता दोग्ला अपराधी र नेपाली जनताको चाहिँ खुन पसिना निचर्ने र नेपाली जनता, गरिब जनताले तपाईँको चाहिँ सडकमा धुलो खाएर त्यो के सानातिना सामान बेचेर जम्मा गरेका सहकारीका पैसा लुटेर खाने एउटा घटिया लुटेरामाथि अझै पनि चाहिँ केही दलालहरू, केही साइबर जुन्टाहरूले चाहिँ अन्टसन्ट लेख्छन् भन्दैमा हामीले बोल्दै नबोल्ने, हामीले एकहोरो प्रशंसा गर्ने, गान्धी बन्दिनको जस्तो 2 लाख मेरो चाहिँ प्रशंसा आयो भनेर भन्ने र आत्मरथीमा रमाउने, त्यो बुद्धिजीवीलाई सुहाउँदैन। बुद्धिजीवी जब आत्मरथीमा लाग्छ त्यसलाई भन्छन् बौद्धिक वेश्यावृत्ति गरेको। र बौद्धिक वेश्यावृत्ति धेरै भइसकेको छ। अब पत्रकारहरूले पनि कुत्ताको खाना खानेहरू, इन्डियन एम्बेसीमा जुन पैसा बाँड्छ त्यसको शीर्षक छ कुत्तेका खाना। कुत्ताको खाना तपाईँहरू नखानु होला। र तपाईँहरूले मैले आज यहाँ देखिरहेको छु, तथाकथित मिडिया हामीले तिरेको ट्याक्स खाने फटा चोर डाकु अपराधी पीत पत्रकारहरू आज कहाँ छन्? पीत पत्रकारहरू तिनीहरू यहाँ कोही छैनन्।
तपाईँहरू एउटा शुद्ध एउटा देशको लागि गाना गाउने, के अरे घरको माना खाएर देशको गाना गाउने भन्नुहुन्थ्यो बीपीले। त्यस्ता पत्रकारहरू तपाईँहरू यहाँ हुनुहुन्छ। तपाईँहरूले यो देशमा जनता निराश होइन, जनता आक्रोशित छ र जुन प्रकारको दलहरूको जुन तथाकथित षड्यन्त्र छ, त्यो षड्यन्त्र भनेको नेपाली जनताको हो लागि। यो औपनिवेशिक हामी अहिले तपाईँको केमा छौँ? हामी अहिले विदेशीहरूको एउटा तपाईँको चाहिँ नि यो के भन्छ माइक्रो म्यानेजमेन्ट, कोलोनियल माइक्रो म्यानेजमेन्टमा छौँ। त्यो कोलोनियल माइक्रो म्यानेजमेन्ट विरुद्ध नेपाली जनता उठ्दैछ, हेरिराख्नु होला। अब धेरै ठुलो विद्रोह हुनेवाला छ र धेरै मान्छेहरूको हालत तपाईँको चाहिँ के हुन्छ भनेर देख्नु होला। मलाई धेरै छोरी धेरै नबोल्नु भनेको हुनाले मैले चाहिँ यो चाहिँ नि जुन यो सूक्ष्म यो चाहिँ नि औपनिवेशिक व्यवस्थापन छ त्यसको विरुद्ध बुद्धिजीवीहरू लाग्नुपर्छ। ल्याङ ट्याङ कुरा गरेर दुनियाँभरिका तपाईँको चाहिँ नि साहित्य छाँटेर राष्ट्रलाई चाहिँ नि बेचेर खानेहरूलाई चोख्याएर हिँड्ने बुद्धिजीवी हुन सक्दैन। त्यो पेसाजीवी हुन्छ, त्यो एक प्रकारको वेश्यावृत्ति हो। जय गोरख।
हस्, धन्यवाद प्रेम कैदी सरलाई। अब यिनै विषयवस्तुमा केन्द्रित भएर आफ्ना भनाइ राखिदिनको लागि म प्रोफेसर डाक्टर।
त्यसैले हामीले यो कराउँदै आयौँ, हामी कराउँछौँ र तपाईँहरूले साथ दिइरहनु भएको छ। निराशाको हकमा संयन्त्रको कुरो आयो, म भन्छु घुमाउरो पाराले रिता खनालजीले पनि संयन्त्रको आवश्यकता छैन भन्नुभयो, प्रेम कैदी दाईले त प्रष्टै भन्नुभयो यो संयन्त्र कुनै आवश्यकता छैन। हो, यो संयन्त्र म कुनै आवेशमा कुनै इमोसनल सेन्टिमेन्टल फिलिङ व्यक्त गरिरहेको छैन। म यो संयन्त्रलाई नेपालको संविधानले चिन्दैन, गैर कानुनी छ यो संयन्त्र। यो संयन्त्र षड्यन्त्रपूर्वक आएको छ। यो संयन्त्रले सरकारले गर्ने गलत कामको प्रोटेक्सन गर्नको लागि आएको छ यो संयन्त्र। त्यसैले यो संयन्त्र गलत छ। यो संयन्त्र संविधानको कुनै धारा अन्तर्गत बनेको छैन। यो संयन्त्र नेपालको कुनै पनि संविधानले यसलाई एक्सेप्ट गर्दैन। केन्द्रदेखि वडा तहसम्म संयन्त्र बनाउने भनेको केवल बजेटलाई मिलिजुली टेन्डर पनि नगरिकन मिलिजुली बजेट खानको लागि बनाइएको संयन्त्र हो। त्यसैले यो भ्रष्टाचारको प्रतीक हो। यो संयन्त्रले भ्रष्टाचार गर्छ। म तपाईहरुलाई स्मरण गराउँछु, जतिखेर नेपालमा स्थानीय तह थिएन, स्थानीय तहको अर्को निर्वाचन नहुन्जेलसम्मको लागि सर्वदलीय संयन्त्र बन्यो। म साथीहरूलाई स्मरण गराउन चाहन्छु, त्यो सर्वदलीय संयन्त्रले के गर्यो? काठमाडौँमा रोपनीका रोपनी सर्वदलीय संयन्त्रका साथीहरूले रोपनीका रोपनी जग्गा किने, बङ्गला बनाए, कार किने र त्यसैले आजसम्म राजनीति गरिरहेका छन्। त्यसैले यो शुद्ध षड्यन्त्र, शुद्ध भ्रष्टाचारको लागि बनेको षड्यन्त्र हो। यो गैर कानुनी मात्रै छैन, गैर संवैधानिक पनि छ र अराजनैतिक पनि छ र यो अनैतिक पनि छ। त्यसैले म आग्रह गर्न चाहन्छु, यस्तो संयन्त्र बनाएर डेमोक्रेसीमा प्रधानमन्त्री क्याबिनेट सिस्टम हो हाम्रो, प्रधानमन्त्रीलाई नियन्त्रण गर्ने। यो कुनै पनि आज केपीजी हुनुहुन्छ भनेर होइन मैले भनेको, हिजो प्रचण्डजीहरूले भन्दाखेरि पनि मैले त्यही भने, प्रचण्डजीहरूले पनि भन्नुभएको थियो एउटा संयन्त्र बनाऊ भनेर जतिखेर नेकपाको शासन थियो, यही केपी ओलीजी हो, उहाँले हुँदैन किनकि निर्वाचित प्रधानमन्त्रीले स्वतन्त्र रूपले काम गर्न पाउनुपर्छ, म त्यस्तो संयन्त्र मान्दिनँ भनेर उहाँले भन्नुभएको थियो। हामीले उहाँलाई भनेका थियौँ, ठिक हो, लोकतन्त्रमा कानुन सम्मत हुनुपर्छ, सबै चिज विधिको शासन भनेकै त्यही हो। कुन चाहिँ विधिको आधारमा, कुन चाहिँ कानुनको आधारमा, कुन चाहिँ संविधानको दफामा रहेर तपाईँ यो संयन्त्र बनाउनुहुन्छ? हामीले भन्यौँ, हामीले गलत भनेका थिएनौँ। त्यतिखेर ठिक हुनुहुन्थ्यो केपीजी, तर आज उहाँ केपीजी नै किन यो तयार हुनुभयो, के को निम्ति तयार हुनुभयो? किनकि यदि सर्वदलीय संयन्त्र मार्फत भोकाएका साथीहरूलाई केही लुटपाट गर्न नदिने हो भने सरकार टिक्ने स्थिति रहेन। सपाट कुरो त्यही हो। त्यसैले भ्रष्टाचार गर्नको लागि, रिसोर्सलाई क्याप्चर गर्नको लागि विभिन्न ठाउँमा गएका जुन बजेटहरू छन् ती बजेट क्याप्चर गर्नको लागि यो संयन्त्र बनेको छ। त्यसैले म सम्माननीय प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु तपाईँहरू मार्फत, यो संयन्त्र लोकतान्त्रिक चरित्र अनुरूपको छैन। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी फ्रिडममा विश्वास गर्छौँ। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, अझ उन्नत लोकतन्त्र हो, इन्डिभिजुअल लिबर्टी हो, इन्डिभिजुअल फ्रिडम हो। यसलाई हामीले कुनै पनि मानेमा संयन्त्रको नाउँमा कैद गर्न सकिँदैन। त्यसैले मैले संयन्त्रको विषयमा यहाँहरूसँग यही नम्र निवेदन गरेँ, यो गलत छ भनेर मेरो आशय त्यही मात्रै थियो। जहाँसम्म निराशा फैलिएको छ त्यो सत्य हो, अनि आशा पलाउने कसरी त भनेर हामीले केही अभ्यासहरू गऱ्यौँ। म तपाईँहरूसम्म यहाँहरू समक्ष आज यो अवसर पाउँदाखेरि धेरै मिडिया आउनु भएको छ, मलाई अलिकति रहर लागेको छ कि होप जगाउने कसरी त। एज अ इकोनोमिस्ट, एउटा व्यवहारिक अर्थशास्त्र पढेको विद्यार्थीको नाताले होप कसरी जाग्छ त भन्दाखेरि मैले केही पोइन्टहरू टिपेको छु। हामीले भन्यौँ बन्द व्यापार व्यवसाय उद्योग खोल्न हामीका लाइसेन्सिङ सिस्टम छ त्यो खारेज गरौँ। यसले सबैले उद्योग धन्दा खोल्न सक्छन्। लाइसेन्सिङ सिस्टम खारेज गर्दाखेरि होप अलिकति आउँछ, विश्वास बढेर जान्छ। कोटा प्रणाली आयात निर्यातमा खारेज गरौँ भनेर भन्यौँ मैले। कोटा प्रणाली आयात गर्दाखेरि महँगी बढ्यो, यहाँ निश्चित वस्तु मात्रै आयात हुने, निश्चित वस्तु मात्रै निर्यात हुने भयो। त्यसैले मान्छेले उत्पादन गर्न पाएनन्, देशभित्र उत्पादन पनि भएन किनकि कोटा छ, आयात पनि भएन किनकि कोटा छ, सीमित मान्छेले मात्रै आयात गर्न पाए। त्यसैले मैले भने सबैले काम गर्ने वातावरण बनाउनको लागि कोटा प्रणाली खारेज गरौँ भनेर भने। एफडिआईमा विदेशी निवेशमा 25 वर्ष क्याप लगाएको छ, विदेशी निवेश आएन, त्यो 25 वर्ष क्यापले आएन। त्यसैले 25 वर्ष क्याप अब नलगाउँ, विदेशी निवेश आओस्, त्यसले रोजगारी सिर्जना हुन्छ। जति बढी विदेशी निवेश आयो त्यत्तिकै रोजगारी बढी सिर्जना हुन्छ। त्यसैले मैले भने यसलाई एफडिआईमा 25 वर्ष क्याप हटाउँ भनेर। र मैले अर्को एउटा भनेको छु, अर्काको व्यक्तिगत सम्पत्ति जुन अहिले नेसनलाइजेसन गर्छ सरकारले, त्यो गलत हो। तपाईँहरू लेखेर राख्नुहोस्, कसैले पनि आफ्नो सम्पत्ति नेसनलाइजेसन भएको हेर्न चाहँदैन। व्यक्तिको प्राइभेट प्रपर्टी, पर्सनल प्रपर्टी उसको निजी सम्पत्ति हो, त्यो कहिल्यै सरकारको सम्पत्ति हुँदैन, कहिल्यै त्यो पब्लिक प्रपर्टी हुँदैन। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो यहाँ छुट्टै के छ भने साथीहरू, कसैको व्यक्तिगत सम्पत्ति जसले विदेशी आएर यहाँ निवेश गर्छ, उसले रोजगारी सिर्जना गरेको छ, उसले रेभेन्यू जेनेरेट गरिरहेको छ, उसले सरकारलाई कर तिरिरहेको छ, त्यसको सम्पत्ति चाहिँ 25 वर्ष पछाडि तेरो राष्ट्रियकरण हुन्छ भन्न मिल्छ? त्यसो गर्दाखेरि विदेशी निवेश नेपालमा भएन। किन भारतमा निवेश हुन्छ, किन गल्फ कन्ट्रीमा बढी विदेशीहरू जान्छन्, किन बङ्गलादेशमा जान्छन्? यहाँ त्यस्तो 25 वर्ष क्याप छैन। त्यसैले हामीले यो गर्न सकेनौँ। मैले एउटा ह्याप्पिनेस आउनको लागि मान्छेसँग गोजीमा पैसा भयो भने ह्याप्पिनेस आउने हो, गोजीमा पैसा जाने बाटो हामीले खुला गरिदिनु पर्यो नि। त्यो गर्नको लागि हामीले भन्यौँ, मैले के भनेको छु भने नो वर्क नो पेको सिस्टम लागू गरौँ। उद्योग धन्दा कल कारखाना साथीहरूले बन्द गरिदिए, किन भन्दा नेता जतिले काम गर्छन् काम गर्दैनन्, काम नगरेको पैसा उद्योगीहरूले दिनुपर्छ। त्यसैले नो वर्क नो पे लागू गरौँ। हायर फायर सिस्टम लागू गरिदिउँ। मालिक कान उठबस गर्नुपर्ने छ मजदुरको अगाडि, फायर गर्ने नियम हामीले लागू गर्नुपर्छ। त्यसैले त्यसो गर्दाखेरि उद्योग धन्दा खुल्छन्, मालिकहरू पनि सुरक्षित हुन्छन्। तपाईँ उद्योग धन्दा कल कारखाना खोल्ने मानिसलाई दपेटेर मात्रै हुँदैन, उसलाई प्रोटेक्सन पनि गर्नुपर्छ। र हामीले उद्योगीहरूलाई प्रोटेक्सन गर्न सकेनौँ भने थप उद्योग धन्दा खुल्दैन, फलस्वरूप मान्छेहरू विदेश त जाने नै भएन रोजगारीको लागि। त्यो देशमा गएका छन् जहाँ पुरै उद्योगीहरूलाई प्रोटेक्सन भएको छ, त्यहाँ उद्योग धन्दा खुल्ने हो। त्यसै गरिकन मैले कर्पोरेट ट्याक्स हटाइदिउँ भनेको छु। कर्पोरेट ट्याक्स हटाउँ किन भनेको मैले भने कर्पोरेट ट्याक्स चाहिँ उद्योग धन्दाले तिर्ने हो। उद्योग धन्दालाई धेरै पैसा ट्याक्स लगाइदियो भने उसको सेभिङ हुँदैन, उसको सेभिङ नभएपछि के हुन्छ, लगानी हुँदैन, इन्भेस्टमेन्ट हुँदैन, इन्भेस्टमेन्ट नभएपछि रोजगारी सिर्जना हुँदैन। त्यसैले कर्पोरेट ट्याक्स खारेज गरिदिउँ। नेपालमा 30% कर्पोरेट ट्याक्स तिर्नुपर्छ। 1 लाख नाफा गर्यो भने 1 करोड नाफा गर्यो भने 30 लाख सरकारले लान्छ, बढी भयो। त्यसैले उद्योग धन्दा आएनन् यहाँ। अर्को कुरो इन्कम ट्याक्स हटाउँ भनेको छु। इन्कम ट्याक्स भनेको जस्तै तपाईँहरूले तिर्ने जुन भ्यू हेरे बापत युट्युबले जुन पैसा दिन्छ त्यो पैसामा तपाईँले इन्कम ट्याक्स तिर्नुपर्छ हो। त्यो ट्याक्स हटाउने बित्तिकै वर्किङ क्लास पिपुललाई फाइदा हुन्छ। वर्किङ क्लास पिपुलको गोजीमा पैसा गयो भने राम्रो रेस्टुरेन्टमा उसले खान पाउँछ, राम्रो लुगा लाउन पाउँछ, ह्याप्पिनेस तीबाट आउँछ, फ्रस्ट्रेसन हुँदैन। त्यसै गरिकन रेन्ट ट्याक्स त्यसलाई पुरै खारेज गर्नुपर्छ। जस्तै काठमाडौँ महानगरपालिकाले एउटा घर बनाएको मान्छेसँग रेन्ट ट्याक्स लिन्छ, 12-7% देखि 15% घर कर, बहाल कर भनेर लिन्छ। बिचरा त्यो घरपेटी त्यो पनि त पीडित भयो नि। त्यसैले मैले के भने रेन्ट ट्याक्स हटाइदिउँ न, घरपेटीले गोजीमा पैसा भने रेस्टुरेन्टमा गएर खान्छ, नाइटमा बस्ला, डेमा बस्ला, राम्रा राम्रा लुगा लाउला, आखिरी पैसा त मार्केटमै सर्कुलेट हुने त हो नि। जति बढी पैसा सर्कुलेट भयो हाम्रो जिडिपी त्यत्तिकै राम्रो हुन्छ। पैसा भने त्यस्तो कुरो हो। 1000 तपाईँले गोजीमा राख्नुभयो एक महिनासम्म भने त्यो 1000को भ्यालु 200 रुपियाँ हुन्छ। तर त्यही 1000 1000 चोटि घुमाउनु भयो भने त्यही 1000ले 1 करोड जेनेरेट गर्छ। पैसा भनेको त्यस्तो हो, त्यसको जति डाइनामिक त्यो भयो, रिभल्भ जति भयो, पैसाको भ्यालु त्यत्तिकै हुन्छ र त्यसबाट मान्छे त्यत्तिकै सन्तुष्ट हुन्छ। त्यसैले पैसालाई स्ट्याग्नेन्ट राख्नु हुँदैन, रिभल्भ हुनु पर्यो। अनि मैले अर्को भनेको छु, क्रेडिट कोअपरेटिभ बन्द गर्नुपर्छ। मैले भन्दै आएको कुरो यही हो, लोकतान्त्रिक गणतन्त्रमा क्रेडिट कोअपरेटिभ चल्दैन, चल्दै चल्दैन। क्रेडिट कोअपरेटिभ हस्पिटलहरू छन्, ती चल्दैनन्। क्रेडिट जङ्गल छ हाम्रो, कोअपरेटिभ जङ्गल छ, सामुदायिक वन, त्यो पनि गलत हो, त्यो पनि हटाउनु पर्छ। सामुदायिक वनमा जनता जान पाउँदैनन्, ठुल्ठुला नेता मात्रै जान पाउँछन्। चन्द्र ढकालजीको यो के अरे केबुल कार कहाँ छ भन्नुहोस् मलाई? सार्वजनिक ठाउँमा छ। दीपक खड्काजीको 5 स्टार होटल कहाँ छ? ऊ यो होइन होटल, यो के अरे शिवपुरीको वनमा 5 स्टार होटल छ। पावरवालाले त त्यो जङ्गललाई, रिसोर्सलाई प्रयोग गर्यो, तर गरिबहरूले त प्रयोग गर्न पाएनन् नि त त्यो जङ्गलको रिसोर्सलाई। त्यसैले क्रेडिट कोअपरेटिभहरू, कोअपरेटिभ जङ्गलहरू, कोअपरेटिभ हस्पिटल, कोअपरेटिभ कलेज, यो सबै फ्रडको लागि बनाएको, यो ठग्नको लागि बनाएको। त्यसैले यहाँ कसले ठग्यो कसले ठगेन भन्ने प्रश्नै छैन, जसले भेट्यो त्यसले ठगेको छ। यहाँ एउटाले मात्रै ठगेको छैन, हजारौँ लाखौँ लाखले ठगेका छन्। त्यसैले मैले भनेको छु, यो कोअपरेटिभको केस अगाडि बढाइरहनुहोस् साथी हो, तानिरहनुहोस्। यसमा यो जेलले पुग्दैन, हाम्रा जेलहरूले हाम्रा क्याम्पस स्कुल सबै खाली गरेर यिनलाई थुन्नुपर्छ। त्यति मान्छे फ्रड केसमा आउँछन् यो क्रेडिट कोअपरेटिभ मार्फत। हामीले भन्यौँ अर्ग्यान ट्रेड गर्न दिउँ, सेटिस्फ्याक्सन हुन्छ पिपुललाई। अर्ग्यान ट्रेड भने के हो भने, जस्तै 80 वर्षको मान्छेले किडनी दान गरेर के भयो त? दान होइन, किडनी बेचेर के फरक पर्यो? म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। यो मुस्लिम कन्ट्रीमा अर्ग्यान डोनेट गर्न मिल्दैन, कानुनले दिँदैन, उनीहरू मान्दैनन्। तर त्यहाँ असाध्यै धनी मान्छे छन्, ती धनी मान्छे इन्डिया आउँदो रहेछन्, इन्डियामा अर्ग्यान ट्रेड गर्न पाइन्छ। अनि एउटै किडनीको दुईवटा किडनी हुन्छ हामीसँग। यातायात मन्त्रालय विघटन गरेपछि के हुन्छ? हवाईजहाज पनि चलाउनु पर्दैन। तपाईँले हवाईजहाज किन चलाउनुहुन्छ? प्रत्येक वर्ष नेपाल एयरलाइन्सले 6 अरब रुपियाँ खान्छ पैसा नेता बोक्नको लागि, नेपाली जनताको ट्याक्स घाटामा चल्छ त्यो निकाय, अनि किन चाहियो त्यो? त्यसैले मैले भने यी मन्त्रालयहरू चाहिँदैन, पर्यटन मन्त्रालय चाहिँदैन। अरबौँ रुपियाँ पर्यटन मन्त्रालयले आफूले खर्च गर्छ, किन चाहियो? त्यहाँ पर्यटन बोर्ड भन्ने छ एउटा, त्यसैले मान्छे बाहिरबाट ल्याउने काम सके ल्याउँछ, नसके ल्याउँदैन। यहाँ केही हेर्ने चिज त दिनु पर्यो नि त हामीले। ठमेलमा मान्छे किन बस्छ 3 दिन 4 दिनसम्म? के देखाउँछ ठमेलमा? के युनिक चिज छ ठमेलमा? मान्छे ट्रेकिङमा जाने हो। यो मन्त्रालय किन चाहियो जहाँ 6 अर्ब रुपियाँ वर्षको खर्च गर्छ? त्यसैले यस्ता धेरै मन्त्रालय हटाइदिउँ। त्यो हटाएपछि ह्याप्पिनेस कहाँबाट आउँछ त भन्दाखेरि त्यो पैसा इन्फ्रास्ट्रक्चरमा लगानी गर्न पाइन्छ। झोलुङ्गे पुलहरू बन्छन् गाउँ गाउँमा, गाउँ गाउँमा सडकहरू राम्रा हुन थाल्छन्। हाम्रा यी सडकहरू जुन भत्केका छन् त्यो लगानी डेभिएट हुन थाल्छ। त्यसैले मैले के भने हामी हिँडेको बाटो हामीले करेक्सन गऱ्यौँ भने साथी हो ह्याप्पिनेस आउँछ। संसारमा सबभन्दा राम्रो देश कुनै छ भने त्यो नेपाल नै हो। अघि नै रिताजीले भनेको जस्तै यो देशमा नीति सही हुने हो भने यो देश संसारको सबभन्दा राम्रो हुन्छ। नेपालीले दुःख पाए, किन दुःख पाए? म तपाईँहरूलाई प्रश्न गर्छु। नीति खराब भएर। नेपालीहरूले रोजगारी किन पाएनन्? नीति खराब भएर। नेपालीहरू महँगीको मारमा किन परे? हाम्रो नीति खराब भएर। त्यसैले हामीले कहिल्यै पनि सिद्धान्तको कुरो गरेनौँ, आइडियोलोजीको कुरा गरेनौँ, पोलिसीकोमा डिबेट गरेनौँ। त्यसैले हामीले नीतिमा सुधार गर्ने हो भने निश्चय पनि यो देश साह्रै सुन्दर देश हो र ह्याप्पिनेस पनि आउँछ। र मैले यसरी बोल्दै जाने क्रममा यो 2 वर्ष भयो मैले पनि राजनीति गरेको। मैले धेरै मेरो राजनीतिक इतिहास लामो छैन। पञ्चायती व्यवस्थाको विरुद्ध विद्यार्थी थिएँ त्यतिखेर गरेकै हो, पञ्चायतको विरुद्ध बोलियो, त्यसपछि गणतन्त्र ल्याउन पनि बोलियो। मैले वक्तव्य निकालेको हो, मैले र यो अरू 5-7 जना हामी, म किर्तिपुरमा पढाउँथेँ त्यतिखेर, सुन्दरमणि दीक्षित, डोमन्ना ढुङ्गाना लगायतका हामीले वक्तव्य निकालेको हो, हामी सहभागी भएका हौँ। तर जसरी यतापट्टि आयो काङ्ग्रेस, एमाले, माओवादी र अहिले निस्केको नयाँ राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गर्ने स्थिति देखिएन। त्यसैले मैले अब चाहिँ आफै नजागिकन हुँदैन कि अलिकति सिद्धान्तको व्याख्या गर्न सक्ने, अलिकति देश विदेशमा अध्ययन पनि भएको र राजनीतिलाई नजिकबाट लामो समयदेखि हेर्दै आएको मान्छे म पनि हुँ। एउटा रिफर्मको मोमेन्ट पो चलाउनु पर्छ कि भनेर मैले अहिले तपाईँहरूले साथ दिनुभयो भने आजसम्म दिनुभएको छ, मैले अहिले एउटा सङ्गठित शक्ति पनि निर्माण गर्नुपर्ने रहेछ भन्ने अहिले महसुस भएको छ। र म तपाईँहरूलाई आगामी दिनमा केही सुसमाचार पनि सुनाउँछु र त्यो सङ्गठित शक्तिले, त्यो सङ्गठित फोर्सले हामी 5-7 जना प्रोफेसर, केही डाक्टरहरू हामी सडकमा निस्किँदाखेरि निश्चय पनि होप जाग्ने मान्छेहरू सडकमा निस्किनेवाला छौँ। हामी चुप लाएर अब काङ्ग्रेस एमालेको पछाडि पछाडि, राष्ट्रिय स्वतन्त्र पार्टीको पछाडि पछाडि, अर्थात् अरू कुनै सिद्धान्त नबुझेका हुलमुलमा राजनीति गर्न आएकाहरूसँग हाम्रो अब दोस्ती हुँदैन। हामी छुट्टै किसिमले हिँड्ने पक्षमा छौँ र म पनि 55-56 वर्षको भएँ, अब 20 वर्ष म राजनीति गर्न सक्छु मजासँग। र मेरै पालामा मेरा नातिले यो देश अमेरिका जस्तै फ्रिडम भएको, जापान जस्तै विकसित, अफ्रिका के अरे अस्ट्रेलिया जस्तै एउटा ह्याप्पिनेस इन्डेक्स राम्रो भएको देश बनाउन सकिन्छ। सिद्धान्तहरू यो संसारमा बनेका छन् र त्यो सिद्धान्तमा हिँड्ने नेपाली जनता पनि छन्। त्यसैले त्यो होपका साथ हामी एउटा सङ्गठित शक्ति निर्माण गर्न हामी गइरहेका छौँ। साथीहरू, तपाईँहरूलाई हामी निश्चय पनि एउटा शुभ समाचार केही दिनभित्रै दिनेछौँ। टिम मिडियाका सञ्चालक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र पत्रकार साथीहरू विभिन्न सोसल मिडियाबाट आउनुभएका र विभिन्न टेलिभिजनबाट आउनुभएका साथीहरूलाई म हार्दिक धन्यवाद र स्वागत गर्न पनि चाहन्छु कि यो अवसरमा मैले किन स्वागत गरेँ यहाँहरूलाई भने मूलधारका मिडियाहरूले जनताका कुरा बोल्दैनन्, जनताका समस्याहरू सुन्दैनन् र आवाजविहीनहरूको आवाज उनीहरूले बिर्सेका छन्। उनीहरूले केवल दौरा सुरुवाल लगाएका, ढाका टोपी लगाएका, सत्तामा घुमेका, रातो अनुहार चिल्लो कारमा चढेका, त्यस्ताको अनुहार त्यस्ताको बोली मात्रै चिन्छन्। तर यो सोसल मिडिया जो तपाईँ हाम्रो अगाडि हुनुहुन्छ, हामी जस्ता केही देशको लागि गरौँ, आफूले बुझेको कुरो निष्पक्ष रूपमा ढङ्गमा राखौँ भनेर भन्नेहरूको लागि सोसल मिडिया बाहेक अर्को प्लेटफर्म नभएको स्थिति छ। त्यसैले तपाईँहरूले धैर्यतापूर्वक हाम्रो आवाजहरू पनि जो पुर्याइरहनु भएको छ, म तपाईँहरूप्रति आभार व्यक्त गर्दछु, तपाईँहरूको साहसप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। र भ्यूको आधारमा मात्रै तपाईँहरूले गरिरहनु भएको छैन। हाम्रा प्रत्येकका आवाज चाहे भ्यूै नआओस्, हाम्रा आवाजहरू तपाईँहरूले पस्किनु भएको छ। मैले देखेको छु, मैले महसुस गरेको छु। त्यसैले मलाई लाग्छ जब प्रेस स्वतन्त्रता हुन्छ, प्रेस स्वतन्त्रता भएको खण्डमा निश्चय पनि एक किसिमको अवस्था सिर्जना हुन्थ्यो। यो देशमा प्रेस स्वतन्त्रताको लागि हामी लड्यौँ, प्रेस स्वतन्त्रता, प्रेस फ्रिडम चाहिन्छ भनेर हामी आवाज उठाउँदै आयौँ। तर आज पनि सरकारले मिडिया सञ्चालन गरिरहेको छ। प्रेम दाई आफै मिडियाको अनुभवी हुनुहुन्छ। जुन देशमा सरकारले मिडिया चलाउँछ त्यो देशमा प्रेस फ्रिडम हुँदैन। एक नम्बर क्राइटेरिया नै प्रेस फ्रिडमको त्यही हो। यहाँ गोर्खापत्र सरकारले चलाउँछ, टेलिभिजन सरकारले चलाउँछ, तपाईँको रेडियो सरकारले चलाउँछ, एफएमहरू सरकारले चलाउँछ, अनि प्रेस फ्रिडमको नारा दिन्छ। म छक्क पर्छु। त्यसैले नेपाल प्रेस फ्रिडम नभएको देश हो। यहाँ प्रेस फ्रिडम छैन। यदि प्रेस फ्रिडम भएको भए के हुन्थ्यो अब भन्दा रेडियो नेपालमा जाने विज्ञापन तपाईँहरूले पाउनुहुन्थ्यो, तपाईँहरूले इन्कम ट्याक्स तिर्नु पर्दैन थियो, तपाईँहरूको गोजीमा केही पैसा जान्थ्यो। तपाईँहरू अनिखेरि जसले पैसा दिन्छ त्यसको विषयमा अघि नै रिता बहिनीले भन्नुभयो, ए त्यस्ता पनि पत्रकारहरू छन् नि, उनको रोजीरोटीको सवाल हुन्छ, त्यसैले त्यतातिर नि जानुपर्ने बाध्यता छ तपाईँहरू, त्यसैले पत्रकारिता पनि हाम्रो बिग्रेको छ भनेर भन्नु त्यो हुँदैन थियो। किन त्यस्तो भयो त भन्दाखेरि रोजीरोटीको सवाल त छ।
त्यसैले प्रेस फ्रिडमको पक्षमा मैले आवाज उठाउँदै आएँ आजसम्म। त्यसैले मैले भने सरकारले रेडियो चलाउने होइन, सरकारले टेलिभिजन चलाउने होइन, सरकारले गोरखापत्र मिडिया चलाउने होइन, मिडिया आम नागरिकले चलाउने हो। विज्ञापन उसैले लिएर आउँछ, उसलाई काम लाग्ने कन्टेन्ट उसैले बनाउँछ, जनताले हेर्ने किसिमको कन्टेन्ट उसैले तयार गर्छ, त्यसले उसले विज्ञापन पाउँछ र ऊ आरामको ठाँटको जिन्दगी त्यहाँबाट जिउन सक्छ। त्यसैले मैले भने प्रेस फ्रिडम जिन्दाबाद, प्रेस फ्रिडम हुनुपर्छ। नेपाल प्रेस फ्रिडम नभएको देश हो। साथीहरू, आजको मैले यो प्रेसको चर्चा गर्दाखेरि म आफ्नो विषयमा केन्द्रित हुन चाहन्छु। व्यापक निराशा छ, प्रेम दाईले व्याख्या गरिसक्नुभयो, यो निराशा मात्रै होइन, अत्यन्तै ठुलो विस्फोटको स्थिति पनि छ। रिता खनालजीले धेरै लामो व्याख्या गर्नुभएको छ, सत्यको पक्षमा, यथार्थको पक्षमा उजागर गर्नुभएको छ र यस्ता मानिसहरू समाजमा थोरै हुन्छन्, तिनको प्रोटेक्सन नागरिक समाजले गर्ने हो, मिडियाले गर्ने हो, अरूले गर्दैन, सरकारले गर्दैन। किनकि यस्ता मानिसहरू जो स्वार्थविहीन ढङ्गले सरकारको आलोचना गर्छन्, यो लोकतन्त्रको रक्षाको निम्ति, यो गणतन्त्रको रक्षाको निम्ति, यो प्रजातन्त्रको रक्षाको निम्ति जसले यो व्यवस्थाले फङ्सन गरोस्, यहाँका राजनीतिक दलहरूले राम्रो फङ्सन गरून्, जनतालाई डेलिभरी दिउन्, जनताको ह्याप्पिनेस हेरुन् भनेर जसले क्रिटिसिजम गर्छ, सरकारले यसलाई पत्याउँदैन, सरकारले यसको सुरक्षा गर्दैन। किनकि हामी कहाँ कानुनी शासन छैन, यो मबक्रेसी भएको देश हो। हामीले भन्यौँ हामी कानुनी शासन चाहन्छौँ, हामी रुल अफ ल चाहन्छौँ। रुल अफ ल भनेको के हो भन्दाखेरि साना र ठुलालाई यदि कानुन बराबर भयो भने हो, त्यही हो कानुनी शासन भनेको। हामीले चाहेको पनि त्यही हो। बलियाको लागि कानुन झुत्रे भयो, बलियाको अगाडि कानुन लड्यो, तर निर्दा दुब्ला तिनीहरू चाहिँ कानुनको अगाडि ती भिक्टिम भइरहे। एउटा केटो हेलमेट नलाइकन सडकमा गयो भने ट्राफिक प्रहरीले उठबस गराउँछ, त्यसलाई सारा कानुन लाग्छ। तर खुलेयाम भ्रष्टाचार गरेर हिँड्ने, खुलेयाम व्यभिचार गरेर हिँड्ने, खुलेयाम अनेक रेप केसका परेकाहरू यो देशमा हिँडेकै छन् नि। मन्त्री बनेका छन्, मान्छे बेच्नेहरू, तस्करहरू, गुन्डाहरू, आवाराहरू। हिजो सबै पार्टीले दीपक मनाङ्गेजीलाई बनाएको होइन। अनि जब अलिकति खटपट पर्यो, आज दीपक मनाङ्गे जेलको पछाडि पुग्नुपर्ने स्थिति छ। हिजो रवि लामिछानेजीहरूलाई यसै गरेर बोके साथीहरूले। हिजोको लीला बल्लभ अधिकारीको लीला जम्मैलाई थाहा थियो, उनको यो पहिलो केस होइन, उनका धेरै केसहरू पहिल्यै आइसकेका रहेछन्। लीला बल्लभ अधिकारी मात्रै होइन, कोशी प्रदेशका विभिन्न सांसदहरू, मलाई एउटा घटना अहिले याद आयो, कोशी प्रदेशकै कुनै एउटा मन्त्री ठमेलको यो के काण्डमा, यो जुवा काण्डमा उनी पक्राउ परेर अलिकति पैसा रिश्वत दिएर उनी निस्केका छन्। त्यसैले कस्ता मान्छे राजनीतिमा रहेछन्। नेपाली काङ्ग्रेसको उपसभापति ठगी केसमा छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति लगायत अरू ठगी केसमा छन्, उपसभामुख पाएसम्म मान्छे बेच्ने मुडमै छन्। नेपालीका नेकपा एमालेका मान्छेहरू, उच्च तहका मान्छेहरू, चाहे ईश्वर पोखरेल भन्नुहोस् चाहे शङ्कर पोखरेल भन्नुहोस्, शङ्करजीलाई एउटा माओवादीको एउटा सांसदले कितानी जाहेर गरेको छ, मलाई 5 दिन अपहरण गर्यो शङ्कर पोखरेलले भनेर, जतिखेर शङ्कर पोखरेल मुख्यमन्त्री हुनुहुन्थ्यो। नेपालको राजनीतिलाई अपराधीकरण गरेको कसले? हामीले त्यसैको विरोध गरे त हो नि। अब यो व्यवस्थालाई जनताको व्यवस्था पारौँ न एकचोटि।